तरिकाले यो खेल मैले यो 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 यहाँ पन्च यसलाई चाहिँ। Hello guys, welcome to our YouTube channel. फेरि पनि यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। सदा चाहिँ आज पनि हामीले बक्सिङ यो इनसाइडेड पन्च चाहिँ आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। इनसाइडेड पन्च गर्दाखेरि 0 इन्चको बेस बसिसके पछाडि इनसाइडेड पन्चमा चाहिँ हामीले भित्रिनैबाट पन्च कसरी छिराउने, अर्थात् त्यो पन्चलाई बेसिकल्ली रूपमा कुन बेसमा राखेर चाहिँ छिराउने, कसरी छिराउने भन्ने कुराहरू चाहिँ थोरै तपाईँहरू बिचमा आज हामी यतापट्टि देखाउनेछौँ। यो छ आज हामी यसमा तपाईँहरूलाई देखाउँछौँ। यो पट्टा हो, हाम्रो विद्यालयको झ्याल पनि हो है। अब यसमा देखाउँछौँ। र अर्को यहाँनिर तपाईँको ओभर पावरमा हिट पन्च हिट गर्दाखेरि पनि आफ्नो हातलाई सेफली ढङ्गले चाहिँ हिट कसरी गर्ने भन्ने चाहिँ बेसिकल्ली ज्ञानहरू चाहिँ आज हामी तपाईँहरूलाई दिँदैछौँ। सो तपाईँहरू पहिला हाम्रो यतापट्टि पट्टामा हेर्नु होला, पट्टा भन्ने प्लाइवुड भनौँ या पट्टा भनौँ होइन। सो अब हामीले यो सुरुमा राख्दाखेरि पहिला खुट्टाको भागलाई राख्ने बेलामा हाम्रो यो भागलाई यो सेपमा यसरी है, जस्तै यो राख्दाखेरि यहाँ हाम्रो देखिएको छ यो भागलाई अहिले यो भागलाई पछिल्लो टाइममा युज गर्न सकिन्छ। अहिले यो लोवर भागलाई यतापट्टिको तिनवटा पोइन्टलाई यतापट्टिको तिनवटा पोइन्टलाई चाहिँ युज गरेर राख्न सकिन्छ। जस्तै तपाईँको पन्च हान्ने बेलामा यो ह्यान्डलाई चाहिँ बी सेफली यसलाई सपोर्टिभ टाइपमा यसरी ठेल्न सकिन्छ। राइट, तपाईँको यो हान्दा पनि सेम यसलाई यसरी नै सपोर्टिभ टाइपले चाहिँ यहाँ राखेर युज गर्न सकिन्छ इनसाइड पन्च युज गर्दाखेरि। सो अब हामी थोरै केही अंशहरू तपाईँहरूलाई देखाउँछौँ। लाइक यो तरिकाले युज गर्दाखेरि लाइक यो तपाईँ यो तरिकाले यस्तो यस्तो टाइपले चाहिँ यो साइक्लिङ टाइपले चाहिँ नगर्नु ल। यसले यसैलाई भित्री दबाउने, यसले यसैले भित्री दबाउने। यो भित्री दबाउँदाखेरि यो पन्चको पावर यहाँदेखि यहाँबाट यहाँ लाइक यो तरिकाले। अब यसैलाई हामी थोरै थोरै 10-15 पन्च फास्टिङमा देखाउँछौँ है। यसलाई युज गर्दाखेरि यो हामीले यो टाइपले चाहिँ यो टाइपले नगर्ने, यो टाइपले गर्दाखेरि चाहिँ तपाईँको मुभी जस्तो हुन्न होइन, यो मुभी पनि होइन, रियल लाइफमा चाहिँ आफूले गर्दाखेरि स्ट्रङली पन्चलाई चाहिँ यो तरिकाले भित्री तरिकाले यो खेल्ने, यहाँ यो गर्दाखेरि यो बेसलाई तपाईँले अब यो चिप्ल्याउने ओर्ने गर्नु थाल्नु भने चाहिँ यतापट्टिको यो ब्याकपट्टिको छाला साला चाहिँ सबै गोलीमार हुन्छ होइन, सबै गोलीमार हुन्छ होइन। सो तपाईँले यो देख्नुभयो। अब यो पन्चलाई यसरी युज गर्दै गर्दाखेरि हामीले यो पन्चलाई यसरी पनि युज गर्न सकिन्छ। लाइक फेरि यसैलाई यो पनि इनसाइडेड पन्चभित्र नै पर्यो, यो पनि इनसाइडेड पन्चभित्र नै पर्यो। अब हामीले अघि यसरी हानेर तपाईँहरूलाई देखाइसकेका छौँ। अब नर्मली यो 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 यहाँ पन्च यसलाई चाहिँ नर्मली यहाँबाट ठेलेर चाहिँ यसलाई प्रेस गरेर हिट गर्न सकिन्छ। सो यही फर्मलाई हामी थोरै तपाईँलाई यता ढलानमा यता पट्टा छ, यता नर्मली रूपमा दुख्दैन होला भन्ने पनि हुन्छ। अब तर त्यसलाई सेफ्टी तरिकाले यही पावरलाई यही सर्टलाई पनि वालमा हान्दा पनि सेफ्टी तरिकाले युज गर्न सकिन्छ। Let's see. अब यो छ, यो प्लास्टर गरिएको भित्ता छ यहाँ चाहिँ खास गरी यो अलि जोखिम जोखिम पनि छ होइन। र सेफली गर्दाखेरि हाम्रो यो बेसहरूलाई राख्दाखेरि ध्यान दिएर यो बेस लाग्दाखेरि त्यो जुन पन्च सर्ट हुन्छ त्यसको बेसिकल्ली मैले भनेअनुसारको बेसलाई चाहिँ तपाईँले केयर गरेर हान्नुभयो भने चाहिँ तपाईँलाई त्यत्रो बिना बोनमा छालामा इफेक्ट गर्ने, हातमा असर गर्ने भन्ने हुँदैन। लाइक अघि हामीले जसरी हान्ने चाहिँ त्यही हो सेम होइन, तपाईँलाई यहाँ देखाउने मात्रै हो। यो प्लास्टर यहाँनिर यो युज गर्दाखेरि यो युज गर्न सकिन्छ यसरी, यो यहाँ सेम लाइक यसरी युज गर्न सकिन्छ। अब यो देख्नुभयो। अब यो गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, यहाँ हातमा देख्न सक्नुहुन्छ कहीँ पनि त्यो छाला जाने यसरी फुट्ने ओर्ने केही हुन्न। अब बी सेफ बी केयरमा गरेर तपाईँहरूले जुन टेक्निक दिएको छ त्यो टेक्निकलाई फलो गरेर यसलाई गर्ने कोसिस गर्नुभयो भने सेफ ढङ्गले आफ्नो यो गर्न सकिन्छ। सो गाइस, आज हामीले तपाईँहरूलाई पन्चको यो चाहिँ इनसाइड पन्चलाई कसरी युज गर्ने भनेर चाहिँ हामीले बेसिकली थोरै केही हामी तपाईँहरूलाई हामीले बुझायौँ भन्यौँ, देखायौँ पनि, पट्टामा हानेर पनि देखायौँ, यता भित्तामा हानेर पनि देखायौँ। यसलाई नर्मल्ली तपाईँहरूले बिस्तारै बिस्तारै गर्दै क्रमिक रूपमा बढावा दिँदै लाने हो होइन।
सो यस्तै यस्तै आगामी दिनहरूमा फेरि पनि यस्तै यस्तै भिडियोको प्रतीक्षा गर्नुभएको छ भने, प्रतीक्षा गर्नुहुन्छ, फेरि चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल DR Deepak गुरुलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु होला। ओके, धन्यवाद।